नेपाल एउटा सानो देश छ, भूगोलका हिसाबले सानो छैन, त्यता नजानु होला। भारत र चीनका छेउमा परेर हामी सानो देखिन्छौँ। विश्वका राष्ट्रहरूका तुलनामा आफूलाई हेर्नुको भने हामी मनकै ठुलो पनि छौँ। संसाधनले हामी रहित छौँ, गरिब छौँ, तर हामी दरिद्र छैनौँ। मानसिकता मात्रै गरिब छ। हामीसँग भएको अक्षय र अद्भुत र अमूल्य प्राकृतिक स्रोतहरू, हाम्रा नदी नालादेखि पर्वतराज हिमालयसम्म का जुन निहित संसाधन छन्, हामीले च्याउन पनि भएको छैनौँ। हामीलाई त विदेशी डलरको मात्रै भोक छ, खोजी छ।
15 साउन 2078मा विशेष समय लिएर संसदमा बोलेको यो भाषण नै उनको जीवनको अन्तिम भाषण रह्यो। काङ्ग्रेस नेता प्रदिप गिरिको भौतिक शरीर आज यस संसारबाट बिदा भएको छ। लामो समयदेखि क्यान्सरले थलिएका गिरीको स्वास्थ्यमा निमोनियाको प्रहारपछि अवस्था झन जटिल हुँदै गएको थियो। अन्तत कठोर रोगका सामु गिरीको भौतिक शरीरको केही चलेन। काङ्ग्रेस संसदीय दलको कार्यालयले उनको स्वास्थ्य अवस्था स्थिर रहेको भनेर विज्ञप्ति जारी गरेको केही समयपछि नै शनिबार राति 9:30 उनले प्राणत्याग गरे। राजनीतिक जीवनमा सादगी नेताको छोई बनाएका गिरी मार्क्सवादका अध्येता मानिन्छन्। आफ्ना बुवा मित्रलाल गिरी नेपाली काङ्ग्रेसका नेता भएकाले सानै उमेरमा उनको संलग्नता पनि राजनीतिमा हुन थाल्यो। बुवाकै प्रेरणाले उनी 2017 सालदेखि सक्रिय राजनीतिमा होमिएका थिए।
राजनीतिमा त तपाईँले जे गर्न सक्नुहुन्थ्यो गर्नुभयो, अथवा तपाईँले गर्ने प्रयत्नै गर्नु भएन, जति अघि गर्नुभयो त्यो छँदैछ, नत्र भने त कार्यकारी तहमा जानु पर्यो, त्यसमा तपाईँको रुचि छैन। रुचि थियो भने प्रधानमन्त्री त थाहा छैन, उपप्रधानमन्त्री त कयौँ पटक भइसक्नु हुनु सक्ने मान्छे हो।
अच्छा, रुचि मात्रै होइन टिकारामजी, यात्रीजी, सायद योग्यता पनि छैन होला। त्यो के हुन्छ भने तपाईँले कुनै पदमा जाने रुचि पनि हुनुपर्छ, योग्यता शब्द अलिक अप्ठ्यारो होला, पात्रता पनि हुनुपर्छ। पात्रता भनेको के भने ऊ प्रधानमन्त्री त प्रधानमन्त्रीको हामा मिलाउनुपर्छ नि, हामा मिलाएपछि कति रहनुहुन्छ प्रधान, त्यो पनि छैन होला। त्यसै त्यसलाई मेरो सकारात्मक पक्षको रूपमा नलिउँ। राजनीतिमा जुन एड्याप्ट हुन, एडजस्ट हुन, अब अन्यथा नलिनु होला। तपाईँ यहाँ ठुलो हाकिम हुनुहुन्छ, कम एडजस्ट गर्नुपर्छ, तल पनि माथि पनि, माथि मात्रै तल पनि, त्यो पनि योग्यता नहोला। म टिम चलाउनलाई कम समस्या पर्छ, क्याप्टन बन्नलाई फुटबल टिम बनाउनु कम समस्या पर्छ, क्याबिनेट टिम बनाउनु कति समस्या पर्ला, त्यही त्यो टिममा बसेर खेल्न पनि कम समस्या पर्छ। म त आज यही खेलिरहेको छु।
राजनीतिक सङ्घर्षका क्रममा 2025 सालमा 18 महिना र 2042 सालमा झन्डै एक वर्ष समेत गरी कुल 4 वर्ष उनले जेल जीवन बिताए। उनी 2024 सालमा नेपाल छात्र सङ्घ बनारसको निर्वाचित उपाध्यक्ष थिए भने लामो समयसम्म नेपाली काङ्ग्रेसका सांसद रहे। संसदमा कमै उपस्थित हुने गिरी 2051 सालको संसदीय निर्वाचनमा सिरा क्षेत्र नम्बर 5बाट निर्वाचित भएका थिए। गिरीले 2056को संसदीय निर्वाचनमा समेत भाग लिएका थिए। व्यवस्थापकीय संसदमा त्यतिबेला उनले नेपाली काङ्ग्रेस प्रजातान्त्रिकका तर्फबाट प्रतिनिधित्व गरेका थिए।
बीपी कोइरालासँग मैले लामो समयसम्म उठबस गरेर शास्त्र गरेर राजनीति गरेँ भन्न मिल्छ। मलाई त्यो बीपी कोइरालाले अगाडि सार्नुभएको राष्ट्रिय मेलमिलापमा मैले मामुली तर्क पनि कहिले देखिनँ र उहाँको जीवनकालमा पनि उहाँकै सामने आलोचना गरिराखेँ, लेख पनि लेखिराखेँ। तपाईँहरूलाई अलिकति थाहा होला। यो राजाको र मेरो घाँटी जोडिएको छ, के भन्नुभयो? राजा छैन, राजा नभए देश रहँदैन, देश रहिराखेको छ त। राजा राष्ट्रियताको एकमात्र आधार हुन्, त्यसैको हो यहाँ चलो। अनि जे कुरामा पनि विदेशी हात, विदेशी हात, अडिट फर्मुला, अडिट फर्मुला, तपाईँ सुने होला नि अडिट फर्मुला भने पटक पटक क्या अडिट फर्मुला?
पटक पटक
कम्युनिस्टहरूले देशलाई भनेपछि। तर यसको अर्थ म कहीँ पनि बीपीको व्यक्तित्वको उचाइको अवमूल्यन गर्न चाहन्न।
2064 र 2070मा उनी समानुपातिक सांसद भए। 2074मा एमाले र माओवादी मिल्दा पनि सिरा 1बाट चुनाव जिते। राजनीतिक शक्तिमा हुनुको फाइदा उनले उठाएनन्। कहिले मन्त्री भएनन्, काठमाडौँमा घर बनाएनन्, बरु राज्य दोहन गर्नु हुँदैन भनेर जग्गा बेचेर उपचार गराए। भारत जवाहरलाल नेहरू विश्वविद्यालयबाट अर्थशास्त्र र दर्शनशास्त्रमा स्नातकोत्तर गरेका गिरी अध्ययनमा विशेष रुचि राख्ने नेता थिए। पढ्ने, लेख्ने र चिन्तन नगर्ने नेताहरूका भिडमा गिरी एक अपवाद थिए। प्रसिद्ध समाजवादी चिन्तक समेत रहेका गिरीले आफ्नो अधिकांश जीवन अध्ययन, अध्यापन र विमर्शमा बिताए। स्वभावैले चिन्तन र छलफलमा निकै रुचि राख्ने गिरी सत्ताबाट सधैँ टाढा रहे।
एउटा ठट्टा छ, ठट्टा जस्तो, ठट्टा त होइन हो खासमा। यो दुध र चिनी हालेर चिया खान्छन् नि मान्छे, दुध र चिनी हालेर चिया खान्छन्। अनि एउटा विद्वानले जवाहरलालजी त्यसरी खाँदा रहेछन्। उनका एउटा मित्र मौलाना अब्दुलले के भन्यो भने दुध र चिनी हालेपछि त घाँस खाए पनि मिठो हुन्छ नि, किन खाइराख्नु चिया भन्थे अरे दुध चिया। अनि त्यस सिलसिलामा के भन्थे अरे भने तैँले जो चियापत्ती खान्छस् नि जसलाई चिया सम्झेर, त्यो चिया त होइन नि चिनवाला चिया त, यो चिया अङ्ग्रेज कस्तो भने आयो, त्यो ल्यायो, लगायो, लगाएको पौधा, लगाएको प्लान्ट उचित विकास भएन, जे उम्रियो त्यही चिया भयो, यो त तिमीहरूको चिया त्यही चिया हो भनेर मौलाना अब्दुल कलाम आजादले जवाहरलालज्यू मजाक गर्थे अरे। मौलाना अब्दुल कलाम आजाद जवाहरलालज्यू क्याबिनेटका सबभन्दा सुपठित व्यक्ति थिए।